को पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। सरकारले आगामी आर्थिक वर्षको बजेट जनताको प्रत्यक्ष निगरानीमा बनाउने प्रधानमन्त्रीको घोषणा। बजेटको सिलिङ हचुवामा नतोक्ने प्रतिबद्धता। माओवादी केन्द्रको विधान सम्मेलन फागुन 1 गतेदेखि सुरु हुने। माओवादी नेसपा एकताको बाटो खुल्यो। प्रचण्डको नेतृत्वमा एकता समिति गठन। रासोपाका 21 सांसदले 21 आयोजनामा पैदल यात्रा गर्ने, सबैको साथ हुने हो भने सदनलाई जनताको सदन बनाउने दावी। सहकारी क्षेत्रको छाता संगठन राष्ट्रिय सहकारी महासंघ एमालेको कब्जामा, अध्यक्षसहित सम्पूर्ण पदाधिकारी एमालेकै। अमेरिकाद्वारा यमनमा हुती विद्रोहीमाथि हवाई आक्रमण, क्रूर मनोवृत्तिप्रति राष्ट्रपति बाइडनको चेतावनी। र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा मधेस लुम्बिनी र पुलिसको विजय सुरुवात। प्रतियोगितामा सबै टोलीले एक अर्कासँग खेल्ने। अब न्युज विस्तारमा सुरु गरौँ। नेकपा माओवादी केन्द्रको विधान सम्मेलन फागुनको पहिलो हप्ता हुने भएको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रको विधान सम्मेलन फागुनको पहिलो हप्ता हुने भएको छ। शनिबार पार्टी मुख्यालय पेरिस डाँडामा बसेको पार्टी स्थायी कमिटिको बैठकले सो सम्मेलन फागुन 1, 2 र 3 गते गर्ने औपचारिक निर्णय गरेको हो। त्यसैगरी बैठकले सो सम्मेलनमा सहभागी हुने प्रतिनिधिहरूको मापदण्ड पनि तय गरेको पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। बैठकले राष्ट्रिय सभा निर्वाचनको तयारीको लागि पार्टीको तर्फबाट पनि समन्वय समिति बनाएको छ। पार्टी प्रवक्ता सापकोटाका अनुसार माओवादी केन्द्रले पार्टी अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा पार्टी एकता संयोजन समिति बनाउने निर्णय पनि गरेको छ।
विषयमा छलफल भएको थियो। पार्टी एकताको विषयमा चाहिँ पार्टी संयोजन एकता संयोजन समिति बनाउने, वातावरण बनाउने र पार्टी एकता संयोजन समिति चाहिँ हाम्रै पार्टी अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा बनाउने भन्ने निर्णय भएको छ।
त्यसैगरी पार्टी स्थायी कमिटिको अर्को बैठक माघ 26 गते बोलाउने निर्णय पनि बैठकले गरेको छ। माओवादी केन्द्रले पार्टीको हालै सम्पन्न पार्टीको विशेष रूपान्तरण अभियानले पार्टीका नेता कार्यकर्ताहरूको मूल्याङ्कनको वस्तुवादी आधार तयार पारेको प्रारम्भिक विश्लेषण गर्दै त्यसको विस्तृत छलफल आगामी माघ 26 गते बोलाइएको स्थायी कमिटी बैठकमा गर्ने निर्णय पनि गरेको जनाएको छ। आगामी माघ 11 गते बिहिबार हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि शनिबार उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिएको छ। निर्वाचन आयोगको स्वीकृति कार्यक्रम अनुसार शनिबार बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयले उम्मेदवारीलाई सम्बन्धित दलको निर्वाचन चिन्ह प्रदान गरेको हो। साथै भट्टै प्रदेश निर्वाचन अधिकृतको कार्यालयबाट उम्मेदवारलाई सम्बन्धित दलको निर्वाचन चिन्ह प्रदान गरिएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। निर्वाचनमा 8 राजनीतिक दलका 51 जना उम्मेदवार मैदानमा छन्। उक्त निर्वाचनका लागि यही पुस 23 गते उम्मेदवारी मनोनयन पत्र दर्ता भएको थियो। आयोगका अनुसार कोशी प्रदेशमा 5, मधेसमा 5, बागमतीमा 15, गण्डकीमा 8 र लुम्बिनी प्रदेशमा 6 जना उम्मेदवार छन्। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा 6-6 जना उम्मेदवारको मनोनयन पत्र दर्ता भएको छ। साथै प्रदेशमा महिला समूहतर्फ 18, दलित समूहतर्फ 5, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायतर्फ 8 र अन्य समूहतर्फ 20 गरी जम्मा 51 जना उम्मेद्वार रहेका छन्।
यसैबीच सत्तापक्षीय गठबन्धनद्वारा गठित राष्ट्रिय सभा निर्वाचन केन्द्रीय समन्वय समितिले मतदाताहरूसँग गठबन्धनका उम्मेद्वारहरूको पक्षमा मतदान गर्नका लागि गठबन्धन दलका शीर्ष नेताहरूलाई संयुक्त वक्तव्य जारी गर्न अनुरोध गर्ने निर्णय गरेको छ। शनिबार नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकको संयोजकत्वमा बसेको समन्वय समितिको बैठकले यस्तो निर्णय गरेको हो। त्यसै गरी बैठकले राष्ट्रिय सभा निर्वाचन केन्द्रीय समन्वय समितिको सचिवमा अधिवक्ता केशव राज जोशीलाई चयन गर्दै मतदातालाई चुनाव प्रचार प्रसारदेखि मतगणनासम्म खटिन निर्देशन दिने निर्णय गरेको छ। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा 19 सदस्य पदका लागि गठबन्धन दलहरू काङ्ग्रेसबाट 10, माओवादी केन्द्रबाट 6, एकीकृत समाजवादी पार्टीबाट 2 र जसपाबाट 1 जनाले उम्मेदवारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका 21 जना सांसदले मुलुकका 21वटा आयोजनाहरूमा पैदल यात्रा गर्ने भएका छन्। यो घोषणा पार्टीद्वारा शनिबार राजधानीमा आयोजित समारोहमा सभापति रवि लामिछानेले यस्तो बताउनु भएको हो। पार्टीको एक वर्षको गतिविधि सार्वजनिकीकरण कार्यक्रममा उहाँले 21 जना सांसदको भागमा एउटा एउटा योजना दिने र ती अधुरो हुनुको कारण खोजेर सरकारलाई समाधान पत्र सरकारलाई बुझाउने बताउनुभयो। देशमा एउटा बाटो बन्न एउटा पुस्ताले कुर्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने भन्दै सबैको साथ हुने हो भने सदनलाई जनताको सदन बनाउने उहाँले बताउनुभयो।
देशका सडकहरू, आयोजनाहरू एउटा पुस्ता दुईटा पुस्ता सकिँदासम्म पनि नबन्ने र नारकीय जीवन बाँच्न बाध्य बनाउने को हो? एउटा सोच बनाएका छौँ हामीले कि लामो समयसम्म अलपत्र रहेका नबनेका आयोजनाहरूको एउटा होइन, अब हामी 21 जना छौँ, 21वटा आयोजनाहरूमा पैदल यात्रा हामी सुरुवात गर्नेछौँ। यी सबै 21वटा 21 जना सांसदको जिम्मामा एउटा एउटा आयोजना दबाब यात्रा गरेर त्यसको समाधानसहित ज्ञापन पत्र होइन, समाधान पत्र सरकारलाई दिएर त्यो नबनेसम्म खबरदारी गर्ने मिसन 80 को बारेमा आज म सार्वजनिक गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु।
प्रदेशसभा मुलुकलाई चुस्ने र दलका भाग नपाएकाहरूलाई भाग दिने ठाउँ भएको भन्दै उहाँले प्रदेशको यो संरचना व्यवस्थाको लागि सबैभन्दा बढी चुनौती भएको आरोप लगाउनुभयो। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मन्त्रालयहरूको सङ्ख्या घटाउनुपर्ने प्रस्ताव गर्नुभएको छ। मन्त्रालय थप्ने कुरामा अहिले जान नसकिने अडान राख्दै उहाँले बरु त्यसलाई घटाउनु पर्छ जस्तो आफूलाई लागेको बताउनु भएको हो। शनिबार ललितपुरमा आयोजित नेपाल हस्तकला महासंघको 43औं वार्षिक साधारण सभामा बोल्दै उपप्रधानमन्त्री श्रेष्ठले महासंघको हस्तकला निर्यात विकास मन्त्रालय बनाऊ भने माग सम्बोधन गर्न नमिल्ने बताउनुभयो। उहाँले हस्तकला सम्बन्धी छुट्टै विभाग स्थापना गरेर जाने कुरामा भने सरकार सकारात्मक रहेको बताउनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले सरकारले हस्तकला जस्तो तुलनात्मक लाभको क्षेत्रलाई प्राथमिकता दिएर मुलुकको आर्थिक विकासलाई तीव्रता दिन चाहेको पनि बताउनुभयो।
एउटा बौद्धिक सम्पत्तिको अधिकारको बारेमा पनि कुरा गर्नुभएको छ, यो सही कुरा हो। त्यो प्रक्रिया अगाडि बढ्ने सन्दर्भमा तपाईँहरूलाई नै एउटा निर्देशिका तयार गरेर दिन भनिएको रहेछ। त्यो छिटो तयार पार्ने काम तपाईँहरूले गर्नुहोला। त्यो बारेमा पनि हामी छिटै छलफल गर्नेछौँ। त्यसपछि यो हस्तकला निर्यात विकास मन्त्रालय नै बनाऊ भन्नुभएको छ। यो मन्त्रालय नै थप्ने पक्षमा त अहिले जान मिल्छ जस्तो मलाई चाहिँ लाग्दैन, होइन? मन्त्रालय त बरु घटाउनु पर्छ कि जस्तो लाग्छ मलाई पर्सनल्ली। त्यस कारणले तर पनि यो मन्त्रालय नभए पनि विभागसम्म हुनसक्छ कि भन्ने तपाईँहरूको अर्को प्रस्ताव पनि छ। त्यसलाई सकारात्मकमा सोच्नुपर्छ भन्ने मलाई लागेको छ।
उपप्रधानमन्त्री श्रेष्ठले मुलुकको विकास र समृद्धिका लागि ठूल्ठूला उद्योग स्थापना गरेर अघि बढ्न सकिने अवस्था तत्कालका लागि नरहेकाले पनि सरकारले तुलनात्मक लाभका क्षेत्रहरूको पहिचान गर्ने र त्यसलाई अघि बढाउने कामलाई प्राथमिकता दिएको बताउनुभयो। उपसभामुख इन्द्र राणा मगरले सामाजिक क्षेत्रबाट राजनीतिमा प्रवेश गरेपछि आफूले समाज र देशलाई अझ फराकिलो गरी बुझेको बताउनु भएको छ। शनिबार न्युज नेपालसँगको कुराकानीका क्रममा उपसभामुख मगरले यस्तो बताउनु भएको हो। उहाँले आफूलाई मन नपर्दा पर्दै पनि राजनीतिमा आएको र संसदमा उपसभामुखको जिम्मेवारी पाएपछि भने आफ्नो जीवनको धेरै कुरामा परिवर्तन आएको अनुभव सुनाउनुभयो।
मैले इमान्दारीसँग भन्ने हो भने म भित्र नपसिकन केही पनि थाहा हुँदैन। भित्र पसिसकेपछि धेरै कुरा चाहिँ परिमार्जित गर्नुपर्ने जस्तो लाग्यो। धेरै जस्तो डेली लाइफमै पनि त्यहाँका सिस्टमहरूमा पनि कस्तो भने बनेको सिस्टमहरू पनि राम्रोसँग कार्यान्वयन भएको छैन, त्यसमा पनि एब्युज भएको छ। त्यसलाई पनि कसरी हामीले चाहिँ चिरेर लाने र एउटा विभेदलाई कसरी चिरेर लाने, भ्रष्टाचारलाई कसरी चिरेर लाने र यो तलैबाट ग्राउन्डबाटै ग्रुमिङ गरेर लानुपर्छ जस्तो मलाई चाहिँ लागेको छ। किनभने धेरै कुरा त्यहाँ परिमार्जित गर्नुपर्ने मैले देखेँ, धेरै कुरा जाने। मैले यदि राजनीतिमा नपसेको भए मैले केही पनि नजानिकन, मैले देश नै नबुझिकन मर्ने रहेछु जस्तो लाग्छ मलाई।
देशमा प्रशासनिक निकायमा देखिएको आलटाले समस्याले युवामा निराशा पैदा गराएको र शक्तिको दुरुपयोग सत्तामा बस्नेहरूबाटै भइरहेको बताएकी उहाँले राजनीतिमा सुधारको खाँचो उल्ल्याउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको ब्रेक अघि हेडलाइन्स न्युज। सरकारले आगामी आर्थिक वर्षको बजेट जनताको प्रत्यक्ष निगरानीमा बनाउने प्रधानमन्त्रीको घोषणा। बजेटको सिलिङ हचुवामा नतोक्ने प्रतिबद्धता। माओवादी केन्द्रको विधान सम्मेलन फागुन 1 देखि सुरु हुने। माओवादी नेसपा एकताको बाटो खोलियो। प्रचण्डको नेतृत्वमा एकता समिति गठन। राजसभाका 21 सांसदले 21 आयोजनामा पैदल यात्रा गर्ने, सबैको साथ हुने हो भने सदनलाई जनताको सदन बनाउने दावी। सहकारी क्षेत्रको छाता संगठन राष्ट्रिय सहकारी महासंघ एमालेको कब्जामा, अध्यक्षसहित सम्पूर्ण पदाधिकारी एमालेकै। अमेरिकाद्वारा यमनमा हुती विद्रोहीमाथि हवाई आक्रमण, क्रूर मनोवृत्तिप्रति राष्ट्रपति बाइडनको चेतावनी। र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा मधेस लुम्बिनी र पुलिसको विजयी सुरुवात। प्रतियोगितामा सबै टोलीले एकअर्कासँग खेल्ने। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। सहरी विकास मन्त्री सीता गुरुङले स्थानीय तहले राष्ट्रिय सहरी भवन संहिताको कार्यान्वयन गर्न नसकेको बताउनु भएको छ। शनिबार डिप्लोमा इन्जिनियर्स एसोसिएसनले ललितपुरमा भूकम्प दिवसको सेरोफेरोमा आयोजना गरेको प्रकोप प्रतिरोधी र भौतिक पूर्वाधार गुणस्तर विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सहरी विकास मन्त्रालयले राष्ट्रिय सहरी भवन संहिता निर्माण गरेर 753 वटै पालिकामा पठाइएको भए पनि प्रभावकारी ढङ्गले लागू हुन नसकेको बताउनुभयो। उहाँले आफूले कारण खोज्दा पालिकाहरूमा प्राविधिकको कमीका कारण स्थानीय तहले कार्यान्वयन गर्न नसकेको जवाफ दिएको बताउनुभयो।
हाम्रो जति पनि हामीले आयोजनाहरू बनाएका छौँ ती आयोजनाहरूको चाहिँ अनुगमन र मूल्याङ्कन कसले गर्ने भन्दाखेरि चाहिँ हाम्रो सिङ्गो यो सिधा आँखाले नदेखिने प्राविधिक कुराहरू छन्। ती प्राविधिक कुराहरू चाहिँ प्राविधिकहरूले नै देख्ने हुँदाखेरि अनुगमन र मूल्याङ्कनलाई प्रभावकारी बनाउन नसक्ने र अभिलेखीकरण नहुने हो भने चाहिँ हामीले विकासलाई जति द्रुतगति रूपमा चाहिँ फड्को मार्न सक्छौँ भनेर काम अगाडि बढाउँछौँ, तर त्यो चाहिँ प्रभावकारी नहुँदो रहेछ।
मन्त्री गुरुङले सडक पूर्वाधारका खाका प्राविधिकका आधारमा नभई मनोचाहनाका आधारमा बनाउँदा विपत्ति निम्तिने गरेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले 302औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस अस्ट्रेलियाको एडिलेड सहरमा धुमधामका साथ मनाएको छ। प्रवासी नेपाली एकता समाज पानस अस्ट्रेलिया तथा ओसियानाको संयुक्त आयोजनामा भएको कार्यक्रममा राप्रपाका वरिष्ठ नेता उपाध्यक्ष बुद्धिमान तामाङले नेपालको एकीकरणका नायक पृथ्वीनारायण शाहलाई स्वदेश र प्रवास विश्वको जुनसुकै भूगोलमा रहेका नागरिकले सम्झिनुपर्ने बताउनुभयो। उहाँले पृथ्वीनारायण शाहको दिव्य उपदेश अहिले पनि उत्तिकै सान्दर्भिक रहेको भन्दै राप्रपाको सार्थक प्रयासले राष्ट्रले पृथ्वीनारायण शाहलाई सम्झिएको र सरकारी तवरमा एकता दिवस मनाउन सफल भएको बताउनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै राप्रपाका सहायक महामन्त्री विजय खड्काले नेपालको भूगोलमा रहने र विश्वभर भावनाको नेपालमा रहने नेपालीहरूको निम्ति आजको दिन गर्व गर्न लायक भएको बताउनुभयो। उहाँले मुलुकका हरेक राजनीतिक तथा सांस्कृतिक एजेन्डामा प्रवासी नेपालीको हस्तक्षेपकारी भूमिका रहनुपर्ने बताउनुभयो। मुलुकलाई स्थायित्व दिने एक मात्र शक्ति राप्रपा भएकोले राप्रपाको नेतृत्वमा मात्र मुलुकले काचुली फेर्ने र पृथ्वीनारायण शाहको सपनालाई न्याय दिन सक्ने बताउनुभयो। माघ 1 गते मनाइने माघी सङ्क्रान्ति पर्व घिउ र चाकुको परिकार निकै महत्त्वपूर्ण मानिन्छ। चाकु खास गरी जाडो महिनामा खाने प्रचलन रहेको छ। जाडो महिनामा चाकु खाँदा शरीर तात्ने भएकाले पनि पुस लागेदेखि नै चाकुको माग बढ्ने गर्छ। त्यसैले टोखाका चाकु उद्यमीलाई चाकु बनाउन भ्याइ नै भ्याइ छ। हेरौँ यो रिपोर्ट।
माघे संक्रान्तिमा खपत हुने चाकुको माग धान्नका लागि चाकु बनाउन भ्याइ नभ्याइ भएको टोखाका चाकु उद्यमीहरूले बताएका छन्। काठमाडौँको टोखामा अहिले 15 भन्दा बढी चाकु उद्योग सञ्चालनमा रहेको उद्यमीहरूले बताएका छन्। सक्खरलाई पकाएर राम्रोसँग फिटेपछि निर्माण हुने चाकु माघे संक्रान्तिमा खानै पर्ने परिकारको रूपमा प्रख्यात छ। त्यही परिकार बनाउन अहिले टोखाका चाकु उद्यमीहरूलाई चटारो रहेको छ। उनीहरूले अन्य समयमा पनि चाकु बनाउने गरेको तर माघे संक्रान्तिमा बढी माग हुने गरेको बताएका छन्। चाकु उद्यमीहरूले व्यापारिक प्रयोगको लागि भन्दा पनि पछिल्लो समय अमेरिका, युरोप, अस्ट्रेलिया, चीन लगायत देशमा समेत जाने गरेको बताएका छन्। व्यवसायीहरूले विगतका वर्षको जस्तो चाकुको मूल्य नबढाएको पनि बताए। टोखामा बनेको चाकु अमेरिका, युरोप, अस्ट्रेलिया र चीन लगायत नेपालीहरू बसोबास गर्ने देशमा जाने गरेको छ। माघे संक्रान्तिमा चाकुको माग बढी हुने भएकाले सीमित उद्यमीहरू हुँदा भ्याइ नभ्याइ भएको हो। चाकु परम्परागत रूपमा नै बनाउने भए पनि पछिल्लो समय आधुनिक मेसिनको पनि प्रयोग हुन थालेको छ। टोखा चाकु संरक्षणका उपाध्यक्ष बुद्ध श्रेष्ठले चाकुको गुणस्तर मापदण्ड सबै पूरा गर्न नसक्दा विदेशमा निर्यात गर्न समस्या भइरहेको बताउनु भएको छ। सीमित चाकु उद्यमीहरू भएकाले आम्दानी भन्दा पनि माघे संक्रान्तिमा जनतालाई सहज मूल्यमा पाउने गरी व्यापार गरिरहेको उहाँको भनाइ छ।
पैसाकै लागि मात्रै काम गरेका होइनौँ, जनताको सुविधाको लागि होइन, माघे सङ्क्रान्ति पर्वको लागि पनि मध्यनजर राखेर मात्रै गरेको। पैसाको लागि नै गर्ने हो भने त हाम्रो 15-20वटा कारखाना एकै ठाउँमा बसेर चाकु 130मा बेच्नुपर्ने चाकु 100 230मा बेच्दा पनि त त्यही मूल्य त बिक्छ नि त, नबिक्ने त होइन। तैपनि हामीले चाहिँ मेन चाहिँ नेपाली जनताको मातहतमा चाहिँ राखेर चाहिँ जसले जति बेच्न सक्छ थोरै कमाउँ होइन, परम्परागत शैलीबाट हामीले काम गरेको हुनाले थोरै कमाउँ तर सबैलाई सुविधा दिउँ हिसाबले चाहिँ हामीले चाहिँ कमाइरहेछौँ।
त्यस्तै टोखाकै चाकु उद्यमी सन्तमाया श्रेष्ठले माघे संक्रान्तिको लागि आवश्यक चाकु बनाउन भ्याइ नभ्याइरहेको बताउनुभयो। उहाँले माघे संक्रान्तिको लागि चाकु बनाउन लागेको 1.5 महिना भए पनि माग बढी हुँदा चाकु बनाउन चटारो रहेको बताउनुभयो।
भ्याइ नभ्याइ नै छ यो माघे सङ्क्रान्तिलाई। 1.5 महिना भयो, 18 गतेदेखि, मङ्सिर 18 गतेदेखि सुरु गरेको, 1.5 महिना भयो अहिले। ठिकै छ। अब 13वटा 14वटा कम्पनी छ, सबैजनाले उत्पादन गरिरहेछन् अनि अहिलेसम्म ठिकै छ, राम्रै छ व्यापार। अब यस्तो सामान अब हामीले उत्पादन गऱ्यौँ, अब धेरैजनाले बनाउनु भएको छ अनि त्यही भएर बिक्न त बिक्छ। अस्ति अस्ति चाहिँ अलिक गाह्रो थियो, अहिले त भ्याइ नभ्याइ छ।
त्यस्तै अर्का चाकु उद्यमी कृष्णलाल श्रेष्ठले चाकुको काम गरेको 4 पुस्ता भएको बताउनुभयो। उहाँले चाकु बनाएर बेच्नलाई भ्याइ नभ्याइरहेको पनि बताउनु भएको छ। टोखाका चाकु उद्यमीहरूले बनाएको चाकु बिक्री नभएको भन्ने अहिलेसम्म नभएको उहाँको भनाइ छ। त्यस्तै चाकु अमेरिका र अस्ट्रेलिया समेत जाने गरेको पनि उहाँको भनाइ छ। त्यस्तै उहाँले काठमाडौँ, भक्तपुर र ललितपुरमा नै धेरै चाकु खपत हुने र महिलाहरू सुत्केरी भएको अवस्थामा चाकु खाँदा पनि दुध आउने र न्यानो हुने भएकाले बढी बिक्री हुने गरेको उहाँको भनाइ छ।
4 पुस्ता भयो, खै अहिलेसम्म त भ्याएको नै छैन, राम्रै छ। बनाएदेखि अहिलेसम्म हाम्रो चाकु कहिले पनि बाँकी हुँदैन। अस्ट्रेलिया जान्छ, अमेरिका जान्छ, नारायणघाट, त्यो झापा त्यो सबै ठाउँमा जान्छ। यो भक्तपुर र यो काठमाडौँमा त धेरै जस्तै नै जान्छ। उतातिर अलिअलि अहिले चाहिँ अस्ट्रेलियामा जाँदैन, यो उता गर्मी, हामी यतातिर गर्मी र उता जाडो भएपछि जान्छ। पहिलादेखि नै यो टोखा यो कारण अब भनौँ न यो सुर्केरीमा पनि यो खाएपछि दुध आउँछ, न्यानो पनि हुन्छ।
माघ 1 गते मनाइने पर्वमा घिउ र चाकुको परिकार निकै महत्त्वपूर्ण मानिन्छ। चाकु खास गरी जाडो महिनामा खाने प्रचलन छ। जाडो महिनामा चाकु खाँदा शरीर तात्ने भएकाले पनि पुस लागेदेखि नै चाकुको माग बढ्ने गर्दछ।
नेपालको धार्मिक तथा सांस्कृतिक सम्पदाका डिजिटल संरक्षण तथा प्रवर्धन अभिवृद्धिका लागि सम्पदा एपको औपचारिक शुभारम्भ भएको छ। सूचना प्रविधि कम्पनी एमोभिसन टेक्नोलोजी परालीले काठमाडौँमा एक कार्यक्रम गरी सम्पदा परियोजनाको औपचारिक शुभारम्भ गरेको हो। कम्पनीले व्यावसायिक सामाजिक उत्तरदायित्व अन्तर्गत सुरु गरेको परियोजनाबाट समृद्धि र समृद्ध सांस्कृतिक र धार्मिक धरोहरहरूको डिजिटल संरक्षण र प्रवर्धन हुने अपेक्षा गरिएको छ। यसबाट नेपालको ऐतिहासिक तथा सांस्कृतिक वैभवको अन्तर्राष्ट्रिय क्षेत्रमा समेत थप पहिचान प्राप्त गर्ने अपेक्षा परालीले गरेको मेसोभिसन का अध्यक्ष तथा प्रमुख कार्यकारी अधिकृत नारायण छेत्रीले बताउनुभयो।
कुन ठाउँमा छ त्यसको कन्ट्याक्ट पर्सनलाई कन्ट्याक्ट गर्नु पर्यो, त्यसको फर्दर डिटेल इन्फर्मेसन हेर्नु पर्यो भने वेबसाइट अनि केही इमेल लेख्नु पर्यो भने भन्ने कुराको जानकारी पनि यसमा हामीले दिन सक्छौँ। अब यो कुराहरू चाहिँ सायद यो सबै कुराहरू राखेर कुनै पनि डेडिकेटेड एप जसले चाहिँ सम्पदा संरक्षणमा हामी लाग्छौँ, देशको गाउँ गाउँ कुना कुनामा रहेको सानोदेखि ठुलो संरक्षित संरक्षणको पखाइमा रहेकाहरू कुनै पनि सम्पदालाई चाहिँ हामीले चाहिँ यसरी चाहिँ संरक्षित गर्न सकिन्छ। जब डिजिटल्ली हामीसँग इन्फर्मेसन छ भने त्यसलाई फिजिकल संरक्षण त अब हामीले फुर्सदमा बजेट मिलाएर टाइम मिलाएर गर्न सकिन्छ।
एपमा विभिन्न विशेषताहरूलाई समावेश गरेको छ। यसमा राखिएको जानकारी आधिकारिक स्रोतबाट ल्याउने हुनाले विषयवस्तु विश्वसनीय हुने परालीको दावी रहेको छ। यसमा नेपाली, अङ्ग्रेजी सहित विभिन्न भाषाहरूमा सूचना उपलब्ध हुनेछ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जनताको प्रत्यक्ष निगरानीमा सरकारले आगामी आर्थिक वर्षको बजेट बनाउने बताउनु भएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टी स्थायी कमिटी बैठकमा बोल्दै उहाँले सरकारले आगामी आर्थिक वर्षको बजेट आम नेपाली जनताको निगरानी, नियन्त्रण र हस्तक्षेपको आधारमा तयार गरिने बताउनु भएको हो। नेपाली जनताको निगरानी हस्तक्षेपकारी भूमिकाको आधारमा आगामी आर्थिक वर्षको बजेट बनाउने कुरा पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री दाहालले बैठकमा जोड दिनुभएको प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो।
कुरा त अब सरकारमै छलफल गरिन्छ, राष्ट्रिय योजना आयोग, त्यसै गरी चाहिँ अर्थमन्त्री र प्रधानमन्त्री कार्यालय लगायतका निकायहरू बसेर गरिन्छ र अन्तिममा चाहिँ अहिलेको बजेट बनाउँदाखेरि जनताको निगरानी, नियन्त्रण र हस्तक्षेपको स्तरसम्म उठाइन्छ। त्यसो भएपछि जनताको के चाहना छ, जनताले के चाहेका छन् भन्ने कुरा पनि हुन्छ र बजेट निर्माणको अहिले मन्त्रालयमा सिलिङ बन्दैछ, त्यो सिलिङ बनाउने क्रमसँगै अहिले चाहिँ सबैसित छलफल गरिन्छ।
त्यस अवसरमा प्रधानमन्त्री दाहालले बजेटको सिलिङ तय गर्दा पनि विगतको भन्दा उन्नत स्तरले गर्ने जानकारी पार्टीका नेताहरूलाई गराउनु भएको माओवादी केन्द्रले जनाएको छ। सहकारी क्षेत्रको छाता संगठन राष्ट्रिय सहकारी महासंघ एमालेको एउटै विभागीय संगठन जस्तो बन्न पुगेको छ। महासंघको 31औं साधारण सभाले राजनीतिक पार्टी निकट सहकारी अभियन्ताहरूलाई समेटेर सहमति वा प्रतिस्पर्धा कुनै पनि प्रणालीबाट नयाँ नेतृत्व छान्न नसकेपछि एउटा आमुख पार्टीको सङ्गठनको रूपमा रूपान्तरण बन्न पुगेको हो। शनिबार राजधानीमा सम्पन्न महासङ्घको निर्वाचनले नेकपा एमालेका नेत्री समेत रहनुभएकी ओमदेवी मल्लको नेतृत्वमा महासङ्घको नयाँ सञ्चालक समिति चयन गरेको छ। अध्यक्षमा ओमदेवी मल्ल, वरिष्ठ उपाध्यक्षमा रमेश प्रसाद पोखरेल, उपाध्यक्षहरूमा खेमबहादुर पाठक, डीबी बस्नेत र इन्द्र पन्त सर्वसम्मत भएका छन्। त्यसैगरी सहकारी महासङ्घका लागि प्रतिनिधित्व गर्ने जिल्ला सहकारी सङ्घ विषयगत तथा केन्द्रीय सङ्घ सङ्गठनका नेपाली काङ्ग्रेस निकट र नेकपा माओवादी केन्द्र निकट अभियन्ताहरूले र त्यसका नेताहरूले विरोध जनाएका छन्।
सहकारीहरूलाई नीति नियमको कारणले समस्या परेको र यदि सहकारी महासङ्घले केही फन्डिङहरू गरेर भए पनि या त दुईवटा, एउटा सहकारी पनि जोगाउनु पर्यो, बचतकर्ताहरू पनि मर्नु भएन।
यस्तो छ, अब यो साधारण सभा त चुनावी साधारण सभा होइन। अब चुनावी साधारण सभामा चाहिँ अलिक विज्ञ मान्छे, राम्रो खालको मान्छे, बचतफिर्ता दिन सक्ने मान्छे, सहकारी चलेको, सहकारी चलाएको मान्छेहरू आउनुपर्ने हो। यहाँ त सम्पूर्ण पार्टीका कार्यकर्ता आए जस्तो लाग्छ मलाई। यहाँ कार्यकर्ता आए जस्तो आफ्नो ठुल्ठुला मान्छे डायरीमा टिप्ने, फलानालाई टिकट दिने, त्यस्तो खालको भए राम्रो सहकारीको मान्छे ल्याउँछन् जस्तो लागिरहेन मलाई।
यसअघि नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सुनको निर्वाचनबाटै दुई कितामा बाँडिएको सत्तापक्ष र प्रतिपक्ष राजनीतिक अवस्थामा केन्द्रित सहकारी अभियन्ताहरू महासङ्घको निर्वाचनमा समेत फरक कितामा उभिएका थिए। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले आगामी लगानी सम्मेलन अघि नै लगानी गर्न बाधा पर्ने नीति नियममा सुधार गर्न जरुरी रहेको बताउनु भएको छ। शनिबार नेपाल हस्तकला महासङ्घको 43औं वार्षिक साधारण सभामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। आगामी लगानी सम्मेलन अघि नै लगानी गर्नका लागि बाधा पर्ने नीति नियममा सुधार गर्न जरुरी रहेको बताउनुभयो। अध्यक्ष ढकालले आन्तरिक उत्पादनलाई बढावा दिनुपर्ने हिसाबको नीति सरकारले ल्याउनुपर्नेमा जोड दिनुभयो। उहाँले व्यवसायहरूलाई प्रत्येक दुई दुई वर्षमा सिआइपी दिने गरेको भए पनि लबिङ गर्न नै एक वर्षको समय जाने गरेको गुनासो गर्नुभयो।
माननीय प्रधानमन्त्रीलाई के भन्न चाहिँ चाहन्छु भने सरकारको चाहिँ कस्ट इन्भल्भ नभइकन, सरकारको चाहिँ पैसा खर्च नभइकन यदि भन्नाले चाहिँ व्यवसायीहरूलाई चाहिँ इन्करेज गरेर उनीहरूको चाहिँ भन्नाले चाहिँ व्यावसायिक एक्टिभिटी बढाउनलाई उनीहरू हौसला प्रदान गर्न चाहिँ सकिन्छ भने वास्तवमा त्यस्तो किसिमको चाहिँ जुन चाहे मर्यादा क्रमको कुरा गरौँ, चाहे म यहाँ चाहिँ सिआइपीको चाहिँ कुरा गरौँ, जस्तो सिआइपी पनि प्रत्येक पटक दुई दुई वर्षमा चाहिँ दिने चाहिँ सिस्टम छ, तर त्यसको लागि कमसेकम एक वर्षसम्म हामीहरूले चाहिँ लबिङ गर्नुपर्छ, ल तपाईँहरू चाहिँ यो सिआइपी गरिदिनुहोस् भनेर हामी पटक पटक चाहिँ हामीले भन्नु परेको अवस्था छ।
कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले निर्यातमा रहेको समस्याहरूलाई समाधान गर्न सरकारले पहल गर्नुपर्ने बताउनुभयो। उहाँले एकद्वार सर्भिस छ भने पनि कुन हुने नगरेको गुनासो गर्नुभयो र उहाँले नेपालको अहिलेको आयात निर्यातभन्दा 9 गुणा बढी रहेकाले सरकारले निर्यात प्रवर्धन गर्नुपर्ने बताउनुभयो।
एउटा जुन किसिमको एउटा एक्सपोर्टमा विभिन्न किसिमको समस्या छ हाम्रो, एकद्वार सर्भिस भन्छ, हुने गरेको छैन। छिटोभन्दा छिटो यो चाहिँ एक्सपोर्ट प्रमोसनको लागि हामीले एउटा अनलाइन गेटवे पनि खोलेर सिधै उद्यमीले विदेशमा निर्यात गर्ने, सानो सानो रूपमा पनि उसले निर्यात गर्न सक्ने, त्यसको डलर सिधा आफ्नै खातामा आउने एउटा सरकारी व्यवस्था हुनुपर्छ भन्ने कुरा म मान्य उपप्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु। यसरी चाहिँ राष्ट्र ब्याङ्कले सहज गर्नु पर्यो निर्यात प्रमोसनको लागि। अब हाम्रो मुलुकमा चाहिँ व्यापार घाटाको कुरा गऱ्यौँ भने आयात 9 गुणा बेसी छ निर्यातभन्दा, भनेदेखि निर्यात प्रबन्धन चाहिँ हामीले गर्नै पर्छ।
अध्यक्ष मल्लले नेपाली हस्तकलालाई सिपमूलक र विदेशी मुद्रा आर्जन गर्ने माध्यम बनाउनु पर्ने बताउनुभयो। उहाँले निर्यात प्रवर्धनमा एकद्वार प्रणालीको कमी रहेकाले त्यसलाई प्रभावकारी बनाउन आवश्यक रहेको पनि बताउनुभयो। विकास निर्माणमा भ्रष्टाचार र अनियमितताको मूल जड उपभोक्ता समिति रहेको भन्दै त्यसलाई खारिज गर्नुपर्ने निर्माण व्यवसायीहरूले बताएका छन्। शनिबार जनकपुर धाममा आयोजित निर्माण व्यवसाय सङ्घ धनुषाको 16औं साधारण सभामा सहभागी व्यवसायीहरूले यस्तो माग गरेका हुन्। टेन्डर प्रक्रियामा नगई उपभोक्ता समिति मार्फत विकास निर्माणका काम गराउँदा काम पनि कमसल हुने र भ्रष्टाचार पनि बढेको भन्दै व्यवसायीले चिन्ता व्यक्त गरेका हुन्। कार्यक्रमका मध्य प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री कृष्ण यादवले आगामी वर्षदेखि उपभोक्ता समितिले गर्न सक्ने 50 लाखभन्दा बढीको योजना ल्याउने र टेन्डर मार्फत काम गराउने प्रतिबद्धता जनाउनुभयो।
अहिले जुन हामी 50 लाखभन्दा तलको उपभोक्ता समिति हामी निर्णय गरेका छौँ, त्योभन्दा माथि टेन्डर गर्ने हामी जुन एउटा निर्णय गरेका छौँ सरकारले, त्यो अबको दिनमा त्यो 50 भन्दा माथि नै हाम्रो योजनाहरू रहन्छ र त्यहाँ टेन्डर नै हुन्छ, टेन्डरमै काम हुन्छ, ठेका प्रक्रियाबाट नै काम हुन्छन्। त्यो म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
कार्यक्रममा पूर्व निर्माण व्यवसाय तथा मध्य प्रदेश सभा सदस्य दिपेन्द्र ठाकुरले टेन्डर लिनेदेखि भुक्तानी पाउनेन्जेलसम्म निर्माण व्यवसायले पीडा भोग्नु परिरहेको बताउनुभयो।
एउटा बन्यो कुनै ठुला निर्माणको काम यदि भयो भने त्यही 5-7 जना आएर यहाँ पनि लिने, कोशी प्रदेशमा गएर तिनीहरूले लिने, बागमती प्रदेशमा गएर तिनीहरूले लिने, यहाँको मान्छे चाहिँ उनीहरूको चाकरी गर्नुपर्ने, त्यस्तो अवस्था किन ल्याउने? म मध्य प्रदेशका मन्त्रीसँग आग्रह गर्न चाहन्छु, तपाईँ मधेसको छुट्टै एउटा ऐन बनाइदिनु। मधेस प्रदेशमा यदि कुनै पनि निर्माण हुन्छ, कुनै पनि ठेक्कापट्टा आयोजना हुन्छ भने यहाँ मधेस प्रदेशका निर्माण व्यवसायीलाई अनिवार्य रूपमा चाहिँ जोइन्ट भेन्चर हाल्नुपर्छ, नत्र यहाँ कुनै पनि काम नगर्न दिनु।
यस्तै नेपाल निर्माण व्यवसाय महासंघका वरिष्ठ उपाध्यक्ष एडी लामाले विभिन्न कारणले काम हुन नसक्दा पनि व्यवसायलाई दोषी दिने प्रवृत्ति बढेको बताउनुभयो।
कामहरू पछि जब साइटमा जान्छौँ त्यहाँ जग्गा मुआवजाको समस्याहरू हुने, वन जङ्गल कडानी फडानीको समस्याहरू हुने, साइट क्लियर नहुने, बजेट समयमा प्राप्त नहुने, यी तमाम कारणले हामीले कामहरू ढिलो गर्नुपर्ने हुन्छ। र ती कामहरू ढिलो भयो भन्ने कुरा हामीले आम पब्लिकलाई र आम मिडिया साथीहरूलाई हामीले भन्न सकिरहेको अवस्था छैन। त्यस कारणले हामीमाथि एउटा भ्रम लाग्ने गरिरहेको छ कि निर्माण व्यवसायीहरूले काम लिएर वर्षौँ वर्ष काम गर्दैन भन्ने एउटा भ्रम छ।
कार्यक्रममा निर्माण व्यवसाय सहित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिलाई सम्मान समेत गरिएको थियो। कास्कीलाई मुक्तिनाथसँग जोड्ने केबलकारको महत्वाकांक्षी परियोजनामा 55 अर्ब 18 करोड रुपैयाँ लागत आउने अनुमान रहेको छ। प्रवर्तक कम्पनी मुक्तिनाथ दर्शन प्रणालीको वार्षिक सभामा सञ्चालक समिति अध्यक्ष अरुण कुमार सुवेदीले लगानीका लागि वित्तीय मोडल तयार भइरहेकाले परियोजना अघि बढ्नेमा विश्वास व्यक्त गर्नुभएको हो। कम्पनीको शनिबार भएको वार्षिक सभामा उहाँले यो परियोजनाका लागि कर्जा लगानीका लागि लामो समयदेखि सम्बन्ध पक्षसँग विभिन्न चरणमा वार्ता हुँदै आएको बताउनुभयो।
पर्न गए तापनि कम्पनीले आजसम्म कर्जा दायित्व मुक्त नै कम्पनी आजसम्म कर्जा दायित्व मुक्त भइमै चलिरहेको अवस्था छ। अहिले आएर ठेक्का तथा कर्जा व्यवस्थापनको शर्तसहित भारतको हैदराबाद स्थित KNR rail engineering लिमिटेडसँग engineering procurement construction and finance EPCF को मोडेलमा सम्झौता गर्नका लागि प्रारम्भिक सहमतिमा हस्ताक्षर भएको छ।
ठेक्का तथा कर्जा व्यवस्थापनको शर्तसहित EPCF मोडलमा भारतको हैदराबाद स्थित KNR rail इन्जिनियरिङसँग सम्झौता गर्नका लागि प्रारम्भिक सहमतिमा हस्ताक्षर भएको उहाँले जानकारी दिनुभयो। उक्त शर्त पूरा हुने अवस्थामा KNR rail engineering काम गर्न तयार रहेको अध्यक्ष सुवेदीले सभालाई जानकारी गराउनुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। अमेरिकाले शनिबार पनि यमनमा हुथी विद्रोहीको ठेगानामा हवाई आक्रमण गरेको छ। अमेरिकी सेनाले शनिबार स्थानीय समय अनुसार बिहान 3:45 यी हमला गरिएको बताइएको छ। सेनाका अनुसार लाल सागरमा रहेको अमेरिकी नौसेनाको युद्धपोत USS कार्नीबाट टोमाहक मिसाइल प्रयोग गरी हमला गरिएको हो। यसअघि अमेरिकी राष्ट्रपति जो बाइडनले हुथी विद्रोहीलाई आतंकवादी संगठन भनेका थिए। ट्रम्प सरकारले हुथी विद्रोहीलाई विदेशी आतंकवादी संगठन भनेको थियो। हुथी विद्रोहीहरूले यस्तो क्रूर मनोवृत्ति जारी राखे भने अमेरिकाले उनीहरूलाई जवाफ दिने बाइडनले चेतावनी दिएका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
धन्यवाद शिवजी। अब लागौं आजका खेलकुद गतिविधितर्फ। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा मध्य प्रदेश, लुम्बिनी प्रदेश र नेपाल पुलिस क्लबले विजय सुरुवात गरेका छन्। काठमाडौँको मूलपानी मैदानमा मधेसले कोशी प्रदेशलाई 7 विकेटले हरायो। 128 रनको सामान्य लक्ष्य पछ्याएको मधेसले 20 ओभर 1 बलमा 3 विकेट गुमाएर भेटायो। टस हारेर पहिला ब्याटिङको निम्तो पाएको कोशीका अङ्कित सुवेदीले सर्वाधिक 40 रन बनाए। मधेसका प्रदीप पासवानले 3 विकेट लिए। शनिबार नै त्रिवी क्रिकेट मैदान किर्तिपुरमा भएको दोस्रो खेलमा नेपाल पुलिस क्लबले बागमती प्रदेशलाई 68 रनले हरायो। पुलिसले दिएको 283 रनको लक्ष्य पछ्याएको बागमती 42 ओभर 3 बलमा 214 रन बनाउँदा अल आउट भयो। त्यसअघि पहिले ब्याटिङ गरेको पुलिसका लागि राशिद खानले सर्वाधिक 106 रन बनाए। शनिबार नै भैरहवामा भएको तेस्रो खेलमा लुम्बिनी प्रदेशले गण्डकी प्रदेशलाई 4 विकेटले हरायो। गण्डकीले दिएको 112 रनको लक्ष्य लुम्बिनीले 28 ओभर 2 बलमा 6 विकेट गुमाएर भेटायो। यसअघि पहिले ब्याटिङ गरेको गण्डकीका लागि करण पङ्गेनीले सर्वाधिक 28 रन बनाए। प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय गरी 10 टोली सहभागी छन्। प्रतियोगितामा पहिलो पटक राउन्ड रोबिन अर्थात् सबै टोलीले एक अर्कासँग खेल्नेछन्। छैटौं तुलसीलाल स्मृति राष्ट्रिय क्लब टिम च्याम्पियनसिप बुद्धिचाल प्रतियोगिताको उपाधि दोलखा चेस होम नेपालले जितेको छ। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानको हलमा शनिबार सम्पन्न फाइनल खेलमा भक्तपुर जिल्ला बुद्धिचाल संघलाई हराउँदै दोलखाले उपाधि जितेको हो। नेपाल बुद्धिचाल महासंघ र ललितपुर स्पोर्ट्स क्लबको संयुक्त आयोजनामा सम्पन्न प्रतियोगिताको उपाधि जित्ने क्रममा दोलखाले भक्तपुरलाई 3-5 र 0-5 ले हरायो। उपाधि जितेसँगै दोलखाले 2 लाख रुपैयाँ पुरस्कार प्राप्त गरे। उपविजेता भक्तपुरले 1,20,000, तेस्रो भएको केसीले 60,000 र चौथो भएको मकवानपुरले 40,000 रुपैयाँ पुरस्कार प्राप्त गरेका छन्। प्रत्येक भोटमा पहिलो हुने 4 जना खेलाडीलाई जनकी 10,000 रुपैयाँ पुरस्कार प्रदान गरिएको छ। ढोरपाटन क्लबको आयोजनामा हुने 16औं ढोरपाटन महिला भलिबल डबल लिगमा 8 टोलीले प्रतिस्पर्धा गर्ने भएका छन्। शनिबार मुख्य प्रायोजक सम्झौता हस्ताक्षर कार्यक्रममा आयोजक ढोरपाटन क्लबका अध्यक्ष मनवीर छन्त्यालले 8 टोलीको सहभागिता रहने जानकारी दिएका हुन्। यही माघ 12 देखि 22 गतेसम्म गुङ्गबुमा हुने प्रतियोगितामा 3 विभागीय टोली APF, Nepal police club, Tribhuvan army club, Chandragiri नगरपालिका, new diamond, angel heart, Dhading sports club, Jawalakhel youth club तथा परोपकारी स्कुल वा काठमाडौँ जिल्ला भलिबल संघको सहभागिता रहने छन्त्यालले जानकारी दिए। प्रतियोगिताको विजेताले नगद 5,01,000 प्राप्त गर्नेछन्। यस्तै उपविजेताले 2,50,000, तेस्रो हुनेले 1,25,000, चौथो हुनेले 75,000, पाँचौं हुनेले 50,000 र छैटौं हुनेले 25,000 रुपैयाँ प्राप्त गर्नेछन्। प्रिमियर लिग फुटबलमा बर्नली र लुटन टाउनले बराबरी खेलेका छन्। शनिबार सकिएको खेलमा दुवै टोलीले 1-1 गोलका बराबरी खेल्दै अङ्क बाँडेका हुन्। बर्नलीका लागि जेकी आमदौनी र लुटन टाउनका कार्लटन मोरिसले 1-1 गोल गरे। खेलको 36औं मिनेटमा बर्नलीका जेकीले गोल गर्दै टोलीलाई सुरुवाती अग्रता दिलाएका थिए। तर दोस्रो हाफको इन्जुरी समयमा लुटन टाउनका मोरिसले गोल गर्दै टोलीलाई हारबाट जोगाएका थिए। उता बर्नली सुरुवाती अग्रता जोगाउन नसक्दा अङ्क बाँड्न बाध्य भयो। जारी लिगमा 21 खेल खेलेको बर्नली 12 अङ्कका साथ अन्तिमबाट दोस्रो 19औं स्थानमा छ। 20 खेल खेलेको लुटन टाउन 16 अङ्क जोडेर 18औं स्थानमा छ। आजका खेलकुद गतिविधि यति नै। अब लागौं स्टुडियो एकतर्फ।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक।
सरकारले आगामी आर्थिक वर्षको बजेट जनताको प्रत्यक्ष निगरानीमा बनाउने प्रधानमन्त्रीको घोषणा। बजेटको सिलिङ हचुवामा नतोक्ने प्रतिबद्धता। माओवादी केन्द्रको विधान सम्मेलन फागुन 1 गतेदेखि सुरु हुने। माओवादी नेसपा एकताको बाटो खोलियो। प्रचण्डको नेतृत्वमा एकता समिति गठन। रासोपाका 21 सांसदले 21 आयोजनामा पैदल यात्रा गर्ने, सबैको साथ हुने हो भने सदनलाई जनताको सदन बनाउने दाबी। सहकारी क्षेत्रको छाता संगठन राष्ट्रिय सहकारी महासंघ एमालेको कब्जामा, अध्यक्ष सहित सम्पूर्ण पदाधिकारी एमालेकै। अमेरिकाद्वारा यमनमा हुथी विद्रोहीमाथि हवाई आक्रमण, क्रूर मनोवृत्तिप्रति राष्ट्रपति बाइडनको चेतावनी। र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा मधेस लुम्बिनी र पुलिसको विजय सुरुवात। प्रतियोगितामा सबै टोलीले एक अर्कासँग खेल्ने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।